नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
वास्तवमा नेपाल जैविक विविधताका हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्रका रूपमा मानिन्छ। त्यसमाथि मानव निर्मित तालका रूपमा रहेको यो जग्दिशपुर ताल अत्यन्त छोटो समयमा रामसार क्षेत्रका रूपमा स्थापित हुने कुरा स्थानीय जनताको सहयोग र सहभागिता हुँदैन थियो भने यो कुरा सम्भव हुने थिएन, किनकि प्राकृतिक जैविक क्षेत्रहरू समेत विनाश भइरहेका बेलामा हामीले कृषि भूमिमा रहेको क्षेत्रलाई नै जलाशयका रूपमा विकसित गरिकन त्यसलाई जैविक विविधताले युक्त क्षेत्रका रूपमा, रामसार क्षेत्रका रूपमा विकास गर्ने कुरामा जुन सफलता हासिल गरेका छौँ, स्थानीय जनताको सहभागिता बिना त्यो सम्भव थिएन भन्ने म ठान्छु। त्यसका लागि म सम्पूर्ण स्थानीय जनसमुदायलाई प्रदेश सरकारकै तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। आज हामी 25औं जैविक विविधता दिवसका उपलक्ष्यमा यो ठाउँमा कार्यक्रम गर्नुको अर्थ स्वाभाविक रूपमा रामसार क्षेत्रका रूपमा यो क्षेत्र सुरक्षित हुनेछ भन्ने कुराको विश्वास हो र यहाँको जैविक विविधतामा अझ ज्यादा वृद्धि गर्न सकिन्छ भन्ने कुराको विश्वास प्रदेश सरकारसँग रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र हामीले यो क्षेत्रलाई रामसार क्षेत्रका रूपमा, जैविक विविधतायुक्त क्षेत्रका रूपमा त्यति मात्रै होइन, एक प्रकारले भन्ने हो भने नेपालकै जलाशययुक्त आयोजना, पहिलो जलाशययुक्त आयोजनाका रूपमा यो आफैमा नेपालको नहर सिँचाइ प्रणालीका सन्दर्भमा एउटा नमुना आयोजनाका रूपमा पनि यसलाई स्थापित गर्न सकिन्छ। त्यस अर्थमा पनि हामीले यो जग्दिशपुर ताल क्षेत्रलाई आजको यस विशेष समारोहका रूपमा छनौट गर्ने काम गरेका छौँ। प्रदेश सरकारका तर्फबाट हामीले एउटा अठोट गरेका छौँ, यो तालको वरिपरिमा प्रत्येक 5 देखि 10 मिटरको अन्तरमा रोपिने बिरुवाहरू एउटा बिरुवाभन्दा अर्को बिरुवा भिन्न हुनेछ। अर्थात् हामीले जसरी बिरुवा रोप्ने गरेका छौँ त्यो बिरुवा चाहिँ अहिले एकै प्रकारको बिरुवा, सिसौको बिरुवा रोप्ने गरिएको छ। सिसौको बिरुवा जैविक विविधताका दृष्टिकोणले त्यति उपयुक्त मानिने गर्दैन। त्यसमाथि सिमसार क्षेत्रमा सिसौ त झन् उपयुक्त हुँदै होइन। एकातिर सिमसारको कुरा गर्ने, अर्कोतिर चाहिँ सिसौको बिरुवाको वृक्षारोपण गर्ने भन्ने खालको कुरा चाहिँ त्यति सङ्गतिपूर्ण कुरा होइन भन्ने लाग्छ। त्यस अर्थमा मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि खास गरी स्थानीय बासिन्दा जसले यो जगदीशपुरको तालको संरक्षणमा नेतृत्व गर्दै आउनुभएको छ र अर्कोतर्फ भन्ने हो भने यो ताल दुईवटा पालिकाहरूसँग जोडिएको छ भन्ने खालको कुरा मैले सुने। त्यस अर्थमा दुवै पालिकाहरू, कपिलवस्तु नगरपालिका होइन, कपिलवस्तु नगरपालिका र अर्को बाणगङ्गा नगरपालिका, दुवै नगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने तालको किनार क्षेत्रमा चाहिँ हरियाली क्षेत्र निर्माण गर्ने र त्यो हरियाली क्षेत्र आफै विविधतायुक्त बनाउने कामको अगुवाई गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले त्यसरी वृक्षारोपण गरेर हुर्काउने बिरुवाका सन्दर्भमा तपाईँहरूलाई बोनस अनुदान प्रदान गर्ने घोषणा गर्छु। तपाईँहरूले बिरुवा हुर्काउने, हामीले चाहिँ तपाईँहरूको गाउँपालिका नगरपालिकाका लागि बोनस अनुदान प्रदान गर्ने। जति बिरुवा हुर्काउनुहुन्छ त्यो बिरुवालाई गणना गरिकन त्यसका आधारमा प्रदेश सरकारका तर्फबाट तपाईँहरूलाई हामीले चाहिँ प्रोत्साहन अनुदान प्रदान गर्ने खालको काम गर्नेछौँ। यो क्षेत्रलाई हरियाली क्षेत्र बनाउने कामको जिम्मा चाहिँ दुईवटा नगरपालिकालाई प्रदेश सरकारको तर्फबाट जिम्मा लिनका लागि म अनुरोध गर्न चाहन्छु। यो ठाउँलाई सुन्दर बनाउने हो, साँच्चै जैविक विविधतायुक्त क्षेत्र बनाउने हो भने यो कामको नेतृत्व तपाईँहरूले गर्नुपर्छ। प्रदेश सरकार त्यसमा प्रोत्साहन दिनका लागि तयार छ। हामीले तपाईँहरूले गरेको कामका सन्दर्भमा तपाईँहरूको प्रत्येक वर्ष आउने अनुदानमा तपाईँहरूले गर्ने मेहनतका आधारमा अनुदान दिने खालको नीति बनाउनेछौँ। त्यसका आधारमा तपाईँहरूलाई काम गर्नका लागि प्रोत्साहित पनि हुनेछ। आफ्नो ठाउँलाई विकसित गर्नका लागि आफै लाग्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कस्तो बिरुवा रोप्ने, हाम्रो वन मन्त्रालयका तर्फबाट हामीले चाहिँ तपाईँहरूले रोप्ने बिरुवाका सन्दर्भका बारेमा प्रेसक्राइब गर्नेछौँ। ती बिरुवा कसरी प्राप्त गर्न सक्ने त्यसका बारेमा पनि बताउनेछौँ। अथवा तपाईँहरू आफैले नर्सरी डेभलप गर्न चाहनुहुन्छ भने नर्सरीका बारेमा पनि हामीले तपाईँहरूलाई सहयोग गर्न सक्नेछौँ। तर यो काम तपाईँहरूले गर्नुपर्छ, यो काम तपाईँहरूले गर्नुहुनेछ। खास गरी मेरो तपाईँहरूसँग अनुरोध के छ त भन्दाखेरि अहिले यो सिमसार क्षेत्रमा भनौँ, रामसार क्षेत्रमा वा जैविक विविधतायुक्त क्षेत्रमा आगन्तुक चराहरूको केन्द्रका रूपमा रहेको छ। आगन्तुक चराहरू मात्रै होइन, रैथाने चराहरूको वासस्थान पनि बढाउने हो भने खानेकुरा भनेको चाहिँ तीन प्रकारले प्राप्त हुने गर्छ। एउटा पानीबाट प्राप्त हुने गर्छ, अर्को जमिनबाट प्राप्त हुने गर्छ, अर्को रुखहरूबाट प्राप्त हुने गर्छ। अहिले यो क्षेत्रमा चाहिँ पानीबाट प्राप्त हुने खानेकुरा र जमिनबाट प्राप्त हुने खानेकुरा त उपलब्ध छ। रुखबाट, बोट बिरुवाबाट प्राप्त हुने खानेकुरा चाहिँ चराचुरुङ्गीहरूका लागि प्राप्त छैन। त्यस अर्थमा तपाईँहरूले यस्तो प्रकारको बोट बिरुवा हुर्काउनु हुनेछ जसले चराहरूका लागि चाहिँ बोट बिरुवाबाट खानेकुरा प्राप्त गर्ने कुराको सुनिश्चितता हुनेछ। अर्थात् चरा संरक्षणका हिसाबले कस्तो प्रकारका रुखहरू रोप्ने भन्ने खालको कुरा पनि तपाईँहरूले अध्ययन गरिकन त्यसका आधारमा गर्नुभयो भने अहिले जे छ त्योभन्दा धेरै ठुलो आकर्षणको केन्द्रका रूपमा यो जग्दिशपुर ताललाई विकसित गर्न सकिन्छ। र स्वाभाविक रूपमा नेपाल सरकारका तर्फबाट यो ताल क्षेत्रलाई सिँचाइ प्रणालीका रूपमा विकसित गर्ने सन्दर्भका बारेमा कार्यक्रममा स्वीकृत भइसकेका कुरा तपाईँहरूले सुनिसक्नुभयो। र यो कार्यक्रम अगाडि बढ्ने क्रममा यसको जलाशयको क्षेत्र बढ्नेछ, तर त्यो जलाशयको क्षेत्र बढाउँदाखेरि यसको रामसार प्रणालीमा असर नपरोस् भन्ने कुराका सन्दर्भका बारेमा ध्यान दिनु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। किनकि धेरै गहिरो जलाशय निर्माण गरियो भने चराहरूको वासस्थान त्यो बन्न सक्दैन। यो कुरालाई पनि ध्यानमा राखिकन चाहिँ कति गहिराइसम्म चराहरूका लागि उपयुक्त हुन्छ भन्ने कुराको मोडेलका आधारमा यसलाई विकसित गर्ने कुरामा चाहिँ सिँचाइ प्रणालीको बारेमा काम गर्नुभएका मित्रहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ हामी जग्दिशपुर ताल क्षेत्रलाई आगन्तुक चराहरूको अध्ययन गर्ने क्षेत्रका रूपमा विकास गर्न चाहन्छौँ र त्यसको एउटा केन्द्र निर्माण गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट सहयोग प्राप्त हुनेछ तपाईँहरूलाई। तर त्यसका लागि तपाईँहरूले के गर्नुपर्छ भनेर भन्दाखेरि यो ठाउँलाई एक प्रकारले पनि अध्ययनको केन्द्रका रूपमा बनाउनका लागि त्यस प्रकारका पूर्वाधारहरूका सन्दर्भका बारेमा जमिनको उपलब्धताको सुनिश्चितता तपाईँहरूका तर्फबाट हुनु जरुरी छ भन्ने म ठान्छु। यदि तपाईँहरूले जमिन उपलब्ध गराउन सक्नु भएन भने सरकार स्वयं आफैले केही गर्न सक्दैन। जमिन उपलब्ध गराउने तरिका दुईटा तरिका छन्। एउटा तरिका ल्यान्ड पुलिङको सिस्टमबाट जाने, अर्थात् प्रदेश सरकारले आफ्नो आवश्यकताका लागि ल्यान्ड पुलिङ गर्छ, त्यसबाट डेभलप भएको जमिनको हिस्सा फेरि जग्गा धनीहरूलाई फिर्ता गरिदिन्छ, जसको भ्यालु एड भइसकेका हुन्छ। हेर्दाखेरि जग्गा कम हुन्छ तर मूल्यका हिसाबले भन्यो भने पहिलेभन्दा धेरै मूल्य प्राप्त हुन्छ। यस प्रकारको ढाँचाबाट चाहिँ जग्गाको नयाँ ढङ्गले डेभलप गर्न सकिन्छ, जहाँबाट हामीले चाहिँ पर्यटन विकासको सम्भावनाको खोजी पनि त्यसैबाट गर्न सक्छौँ। यसलाई जिरो लागतमा जनताको सहभागितामा चाहिँ पर्यटन विकास र प्रवर्धनका लागि पर्यटकीय ग्रामहरूको निर्माण गर्न सकिन्छ। यो कन्सेप्टमा तपाईँहरू सहमत हो भने त्यस आधारमा तपाईँहरूले छलफल गर्नुहुनेछ, तपाईँहरूका प्रस्तावहरू तयार गर्नुहुनेछ। त्यो प्रस्तावमाथि हामी छलफल गरिकन यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा प्रदेश सरकारका तर्फबाट अगाडि बढाउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यसका लागि तपाईँहरूले ढिलो नगरिकन कम्तीमा 15 दिनकै अवधिमा तपाईँहरूका तर्फबाट ठोस प्रस्ताव, हामी यसरी अगाडि बढ्छौँ भन्ने कुराको प्रस्ताव तपाईँहरूले ल्याउनु भयो भने त्यो विषयमा सरकारका तर्फ, प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ हामी योजना बनाउनेछौँ, त्यस आधारमा अगाडि बढ्नेछौँ। त्यसर्थ म तपाईँहरू सबैसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा तालले मात्रै पर्यटकीय केन्द्र बन्न सक्दैन, तपाईँहरूले स्पष्टै हुँदा हुन्छ। अथवा चराहरू आएर बस्ने बित्तिकै यो अध्ययनको केन्द्र वा पर्यटनको केन्द्र बन्दैन, यसमा पनि स्पष्ट हुँदा हुन्छ। पर्यटकहरूलाई जनताको आय आम्दानीसँग जोड्ने गरी पर्यटकीय क्षेत्रको विकास गर्ने हो भने तपाईँहरूले कस्तो प्रकारको विकासको मोडेल अवलम्बन गर्ने भन्ने कुरामा ख्याल गर्नै पर्छ।
पर्यटक आउने, चराहरू नआउने भयो भने पनि त्यसको केही अर्थ छैन। तपाईहरुले बनाउने संरचनाले धेरै पर्यटक त आउन थाले तर चराहरू भाग्न थाले भने जे कामका लागि पर्यटकीय क्षेत्र विकास गरे हो त्यो कामको कुनै अर्थ हुँदैन। चराहरू पनि बढ्न सक्ने, पर्यटकहरू पनि बढ्न सक्ने, पर्यटकको आगमनले चराहरूलाई असर नगर्ने प्रकारको विकासको मोडेल तयार गर्नुपर्छ। त्यो मोडेल डेभलप गर्नका लागि प्रदेश सरकार प्राविधिक रूपमा सहयोग गर्न तयार छ, तर त्यसका लागि तपाईहरू स्वाभाविक रूपमा स्थानीय जनता त्यही हिसाबले अगाडि बढ्नु जरुरी छ। के होइन भनेर भन्दाखेरि हामीले यसलाई विकास गर्ने योजना बनाएनौँ भने यो आफै बन्दैन। जसै कि तपाईहरुले सुनाउनु भयो, धेरै पहिले बनेको यो आयोजना त्यस पछाडि केही भएको छैन भन्नुभयो। जबकि यो ठाउँमा भन्ने हो भने झन्डै झन्डै मैले अब सिँचाइ कार्यालयको तर्फबाट बोल्ने मित्रले भने सुने मैले, यही तलाउबाट झन्डै झन्डै 6500 हेक्टर जमिन सिँचाइ हुन्छ र यसैसँग जोडिएको अर्को नहर प्रणालीबाट अरू 2000 हेक्टर जमिन सिँचाइ हुन्छ। भन्नुको अर्थ झन्डै 10,000 हेक्टर सिँचाइ हुन्छ। 10,000 हेक्टर सिँचाइ सुविधा लिने जनता हामी छौँ। यो ठाउँको संरक्षण कसरी गर्ने भनेर ती 10,000 हेक्टर जमिनमा आश्रित रहेका जनताले सोच्ने हो भने यो ठाउँ पछाडि पर्छ र। तर हामीले के ठान्यौँ त भनेर भन्दाखेरि यो जग्दिशपुर तालसँग हाम्रो भविष्य गाँसिएको छ भन्ने कुरा हामी धेरैलाई वास्ता रहेन। वास्ता भइदिएको भए सायद यो यसरी चाहिँ पछाडि पर्ने थिएन। अर्थात् हाम्रो भविष्यसँग गाँसिएको ताल हो भन्ने कुरालाई सबभन्दा पहिले यो करिब 8000 हेक्टरभित्र बसोबास गर्ने जनताले आफ्नो भविष्यसँग गाँसिएको तालका रूपमा यसलाई सबभन्दा पहिले ग्रहण गर्नु पर्यो। त्यस अर्थमा यो ताल संरक्षित हुन सक्छ। अर्कोतर्फ यो ताल जैविक क्षेत्रका रूपमा, रामसार क्षेत्रका रूपमा अगाडि बढ्ने कुरा हाम्रो लागि गौरवको विषय हो भन्ने कुरालाई आत्मसात गरिकन यो रामसार क्षेत्रले पर्यटनको विकासमा पुर्याउने योगदानको मूल्याङ्कन गरिकन त्यो रामसार क्षेत्र आधारित पर्यटन क्षेत्रको विकास कसरी गर्ने भन्ने कुराका सन्दर्भमा तपाईहरूको योजना बन्नु जरुरी छ भन्ने कुरा म तपाईहरूका बिचमा राख्न चाहन्छु। मैले अघिल्लो पटक आउँदाखेरि सुनेका थिएँ, ताल क्षेत्रभित्रै संरचनाहरू बनाउने भन्ने खालको सोचहरूको आधारमा छलफल चलिराखेको छ भन्ने कुरा सुने। तर मैले हेरिसकेपछि के निष्कर्षमा पुगेको छु भन्दाखेरि ताल क्षेत्रभित्र होइन, ताल क्षेत्र बाहिर यस्तो प्रकारको संरचना बनाऊ जुन संरचनाले ताल क्षेत्रभित्र हुने चिज मात्रैले जनतालाई आकर्षित गर्छ भन्ने कुरा गलत कुरा हो। ताल क्षेत्र बाहिर पनि त्यत्तिकै आकर्षण पैदा गर्न सकिन्छ र यो क्षेत्रलाई त्यसै गरी प्रवर्धन गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले हेर्नु जरुरी छ। धेरै मान्छेहरू जाने कसरी बनाउन सकिन्छ भन्ने कुराका सन्दर्भमा धेरै मान्छे तालभित्र जान थाले भने रामसार क्षेत्र समाप्त हुन्छ। धेरै मान्छे ताल बाहिर आउने र ताल बाहिरबाट ताललाई प्रतिकूल प्रभाव नपर्ने गरी अधिकतम रूपमा हेर्नका लागि सुविधा सम्पन्न टावरहरूको निर्माण गर्ने हो अथवा सुविधा सम्पन्न अध्ययन केन्द्रहरूको निर्माण गर्ने हो, ताकि एकैचोटि अहिले हामीले बनाएको चाहिँ टावर के छ भन्दाखेरि मुस्किलले एक दर्जन मान्छे बसेर एकपटक हेर्न सक्छ। त्यो प्रकारको सम्भावनालाई बढाउन सकिन्छ सकिँदैन भन्दाखेरि बढाउन सकिन्छ। एकैचोटि 400-500 मान्छेले हेर्ने टावर पनि बनाउन सकिन्छ। त्यही टावरको तल हामी चाहिँ के गर्न सक्छौँ, पर्यटनहरूको सेवा केन्द्र बनाइदिन सक्छौँ, चराचुरुङ्गी अध्ययन केन्द्र बनाउन सक्छौँ, रामसार क्षेत्र अध्ययन केन्द्र बनाउन सक्छौँ। त्यसको छतबाट चाहिँ व्यवस्थित ढङ्गले चरा अध्ययन गर्ने दूरबिनहरूको प्रणाली राखेर चाहिँ नियमित रूपमा अध्ययन गर्ने काम गर्न सक्छौँ। त्यो भित्रै हुनुपर्छ भन्ने छैन, बाहिरबाट सबै कामहरू गर्न सकिन्छ। त्यो हिसाबले के गर्न सकिन्छ भन्ने कुराका सन्दर्भमा तपाईँहरूको एउटा योजना बनोस्। र अर्कोतर्फ के हुन्छ भन्दाखेरि चरा हेरिसकेपछि आराम गर्ने ठाउँ, रमाइलो ठाउँ त चाहिन्छ चाहिन्छ। यो ठाउँमा जति पनि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ रिसोर्टहरू बनाउन थाल्नु भएको छ, मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि सडकबाट कम्तीमा पनि तपाईँहरूले 20-25 मिटरभित्र मात्रै घर बनाउनुहोस् र त्यो सडकदेखि घरसम्मको दूरीमा राम्रो बगैँचा बनाउनुहोस्, आकर्षक फुलबारी बनाउनुहोस्। त्यसो भयो भने मान्छे रमाउने ठाउँ तपाईँका रिसोर्ट पनि हुन्छ। धेरै केही गर्नु पर्दैन, यति मात्रै काम गर्नुभयो भने तपाईँहरूकै जमिनभित्र चाहिँ अलिकति फुलबारी राखिकन चाहिँ घरहरू बनाउने र घरहरूलाई रिसोर्टका रूपमा डेभलप गर्ने खालको काम गर्नुभयो भने पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँ त्यसैबाट बन्न सक्छ। किनकि अहिले यो तपाईँहरूको ठाउँमा चाहिँ जमिन त्यति धेरै महँगो भइसकेको छैन भन्ने अनुमान गर्छु म चाहिँ। तर तपाईँहरूले अव्यवस्थित रूपमा चाहिँ संरचनाहरू बनाउन थाल्नुभयो भने ती संरचनाहरूले खर्च त तपाईँहरूको बढाइदिन्छ, तर आम्दानी बढाउँदैन। खर्च बढ्ने आम्दानी नबढ्ने खालको लगानी अन्ततोगत तपाईँहरूले मा निराशा पैदा गर्ने विषय मात्रै बन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा कसरी त्यसको आम्दानी बढ्न सक्छ भन्ने प्रयोजनका लागि तपाईँहरूले फुलबारी सहितको रिसोर्टहरू चाहिँ बनाउने खालको कन्सेप्टलाई डेभलप गर्नुभयो भने तपाईँहरूले विकास समिति के बनाउनु भएको छ भने त्यो विकास समितिले कस्तो प्रकारका घरहरू बनाउने भन्ने कुरा चाहिँ यो जग्दिशपुर ताल वरिपरि घर बनाउँदाखेरि नगरपालिकाले के गर्नु पर्यो त भन्दाखेरि नगरपालिकाभित्रको मापदण्ड जग्दिशपुर तालमा लागू हुँदैन भन्नु पर्यो। सबभन्दा पहिले मेयर साहबले के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि चाहिँ जग्दिशपुर ताल वरिपरिमा बन्ने घरका लागि अन्यत्रको मापदण्ड लागू हुँदैन, जग्दिशपुर तालकै मापदण्ड चाहिँ हामी लागू गर्छौँ भन्ने कुरामा जानु पर्यो। हो, जग्दिशपुर तालको मापदण्ड अन्तर्गत बगैँचा सहितका घरहरू, बगैँचा सहितका होटेलहरू, बगैँचा सहितका रिसोर्टहरू बनाउने खालको कन्सेप्टमा अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा अरू पूर्वाधारका सन्दर्भमा प्रदेश सरकार सहयोग गर्न तयार हुन्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गाउँपालिकाका मेयर उपमेयरहरू, नगरपालिकाका मेयर उपमेयरहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभाका मान्य सदस्यहरू सबैले यो चुनौतीलाई मनन गरिकन चाहिँ यो प्रदेशभित्र चाहिँ निरक्षरता उन्मूलन गर्ने काम कसरी गर्न सकिन्छ भन्ने कुराका बारेमा तपाईँहरूको ध्यान जानु जरुरी छ। र हामीले यी दुवै जिल्लाहरू, खास गरी कपिलवस्तु र बाँके जिल्लाका सन्दर्भमा यो वर्षभित्र चाहिँ निरक्षरता उन्मूलन गर्नका लागि जनताले साथ दिने हो भने राज्यको तर्फबाट सहयोग गर्ने नीति बनाएका छौँ। त्यस अर्थमा तपाईँहरू कार्यक्रम बनाउनुहोस्, प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई के सहयोग चाहिन्छ हामी सहयोग गर्नका लागि तयार छौँ। तर यो जिल्ला निरक्षरता उन्मूलन गर्ने जिल्लाका रूपमा अगाडि बढ्नुपर्छ, त्यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो मान्य विष्णु पन्थीजीले धेरै कुरा गर्नुभएको छ, अर्थात् पर्यटकको विकासका हिसाबले नवलपरासी के अरे यो कपिलवस्तुको सम्भावनाको कुरा गर्नुभएको छ। म सबै ठाउँ घुम्न पाएको छैन, समय मिल्यो भने म सबै ठाउँ घुम्ने योजनामा पनि छु। बुद्धकालीन सभ्यताका रूपमा चाहिँ रहेका कम्तीमा एक दर्जन ठाउँमध्ये आधीभन्दा बढी ठाउँ त कपिलवस्तुमै छ, जसले हाम्रो प्राचीन इतिहासलाई माटो मुनि दबाएर राखेको छ। त्यसलाई बाहिर ल्याउने बित्तिकै चाहिँ कपिलवस्तु दुनियाँका मान्छेहरूका लागि अध्ययनको थलो बन्न सक्छ। जसरी हामी चरा अध्ययनको थलो भन्छौँ, सभ्यता अध्ययनको थलोको रूपमा कपिलवस्तुको विकास गर्न सकिन्छ। तर त्यसका लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्ना सम्पदा क्षेत्रहरूको संरक्षण गर्ने कुरामा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। जसरी हामी जैविक क्षेत्रको संरक्षणको कुरा गर्छौँ, त्यत्तिकै महत्त्वपूर्ण, अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको सम्पदा क्षेत्रको संरक्षणको कुरा। जस्तै कि अस्ति म घुम्दै जाने क्रममा मैले के कुरा सुने त भन्दाखेरि सम्भवतः निग्लिवाको कुरा हुनुपर्छ जस्तो लाग्छ। निग्लिवाको चाहिँ जमिन मुनिको एक्सरे गर्ने क्रममा अहिले बनिरहेको बाटो मुनि चाहिँ प्राचीन सम्पदाहरू दबिएर रहेको छ भन्ने कुरा फेला पर्यो भनेर चाहिँ मलाई सुनाउनु भयो। यदि त्यो हो भने त्यो बाटो त्योभन्दा पर सरिहाल्नुपर्छ। त्यो बाटो छ भनेर बाटोले त्यो सम्पदा क्षेत्रलाई ओगट्न मिल्दै मिल्दैन। फेला नपर्दासम्म चाहिँ बाटो बनाउने कुराको स्वाभाविक हो, तर सम्पदा फेला परिसकेपछि त्यो बाटो त्यहाँ कायम राख्ने कुरा कल्पनै गर्न सकिँदैन। म यहाँ प्रमुख जिल्ला अधिकारी लगायत सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो ठाउँको बाटो जति एरिया त्यहाँबाट बाहिर निकाल्नुपर्छ बाटोलाई, त्यति निकाल्ने काम तुरुन्तै गर्नुपर्छ। त्यो के हुन्छ भन्दाखेरि ठुला गाडीहरू चाहिँ कुदेको कुदै गर्न थाल्ने हो भने माटो मुनिको सम्पदा पनि नष्ट भइहाल्छ। हामीसँग भएको सम्पदा गाडीहरू गुडेका कारणले नष्ट भयो भने त्यो त खोजेर पनि पाइँदैन। 3500 वर्ष पुराना सम्पदाहरू भनेका यति अमूल्य सम्पदा हुन्, जसलाई न बनाउन सकिन्छ न खोजेर प्राप्त गर्न सकिन्छ, नष्ट भयो भने नष्ट भयो। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि यदि त्यस प्रकारको स्थिति छ भने त्यो चिजलाई ध्यान दिनु पर्यो र सम्बन्धित निकायसँग, पुरातत्व विभागसँग सल्लाह गरिकन कति क्षेत्रबाट बाहिर लानुपर्छ सडकलाई, त्यो काम तत्काल गर्नु जरुरी छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अरू कुनै क्षेत्रका सन्दर्भमा त्यस प्रकारका समस्याहरू छन् भने पनि तपाईँहरूले स्थानीय तहमा छलफल गरिकन आफ्नो सम्पदाको संरक्षण गर्ने काम पहिलो गर्ने, अन्वेषण र उत्खनन गर्ने काम त त्यसलाई सुरक्षित राखेपछि हुने कुरा हो भन्ने कुरालाई ध्यान दिनका लागि म अनुरोध गर्न चाहन्छु। अहिले प्राचीन कपिलवस्तु तिलौराकोटको जुन प्रकारको उत्खनन भइरहेको छ, अब प्रदेश सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी छ त्यो प्राचीन तिलौराकोटलाई एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्ने। हामी त्यो हिसाबले सोचिराखेका छौँ र मैले सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा पनि अनुरोध गरेका थिएँ। अब हामी चाहिँ रामगामदेखि तिलौराकोटसम्मका लागि पर्यटकीय मोनोरेलको सम्भावनाको खोजी गर्छौँ भनेर भनेका थिएँ। प्रधानमन्त्रीज्यूले त्यसलाई सहमति जनाउनु भएको छ र हामीले अध्ययनको प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। केही चिनिया कम्पनीहरूसँग चाहिँ सम्भाव्यता छ कि छैन अध्ययन गर्नुहोस् भनेर भनेका छौँ। उनीहरूले अध्ययनका लागि चाहिँ प्रस्ताव प्रस्तुत गरेका छन्। हामी त्यो काम अगाडि बढाउँछौँ र यदि सम्भव रहेछ भने हामी केन्द्र सरकारसँग अनुरोध गरिकन त्यो परियोजनालाई अगाडि बढाउँछौँ। कसरी अगाडि बढ्ने भन्ने खालको कुरामा छलफल गर्छौँ। पहिलो कुरा त सम्भावनालाई पहिचान गर्ने कुरा नै हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जब प्राचीन तिलौराकोट कपिलवस्तु, अहिलेको तिलौराकोट एउटा महत्त्वपूर्ण गन्तव्य बनिसकेपछि त्यो गन्तव्यबाट मानिसहरूलाई विभिन्न गन्तव्यमा पुर्याउने खालको जिम्मेवारी तपाईँहरूकै काँधमा रहन्छ। त्यसका लागि एउटा ठाउँ विकास गरेर मात्रै हुँदैन, हरेक ठाउँलाई त्यही हिसाबले विकास गर्नु जरुरी छ। यहाँ विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिए, भाइ बहिनीहरूले अलिअलि त्यसलाई नयाँपन दिन कोसिस गर्नुभएको छ, तर हाम्रो पाको पुस्ताले चाहिँ आफै रमाउने खालको चाहिँ सांस्कृतिक झाँकी प्रदर्शन गर्यो। अथवा त्यसलाई हामीले अलिक व्यावसायीकृत गर्न सकेका छैनौँ, अलिक आकर्षक बनाउन सकेका छैनौँ। के हुन्छ भन्दाखेरि बाहिरबाट आउनेहरूलाई रमाउने खालको वातावरण हामीले बनाउन सकेनौँ भने उनीहरू यहाँ रहँदैन, टिक्दैन। बाहिरबाट आउने मान्छेहरूका लागि के हुन्छ भने खानेकुरा स्वस्थकर हाइजेनिक चाहिन्छ, घुम्ने ठाउँ आनन्ददायक चाहिन्छ, तब मान्छे रहने हो। जस्तो कि हाम्रो सन्दर्भमा कुराकानी गर्ने हो भने प्राकृतिक हिसाबले अत्यन्त मनोरम ठाउँका रूपमा पोखरालाई हेर्ने गरिन्छ। त्यहाँ पोखरामा मनोरम ठाउँ मात्रै छैन, उनीहरूले जे चाह्यो त्यही प्रकारका सुविधाहरू प्राप्त गर्छन्। अर्कोतिर चाहिँ काठमाडौँको ठमेल क्षेत्र हेर्नुभयो भने दुनियाँभरिकै सबै प्रकारका खानेकुरादेखि लिएर जम्मै चिज त्यहाँ प्राप्त हुन्छ र पर्यटकहरू चाहिँ त्यहाँ बस्न मन पराउँछ। अन्यत्र किन आउँदैन भन्दाखेरि हामी त्यो कुरामा ध्यानै दिँदैनौँ। पर्यटकको विकास गर्ने भनेर भन्ने, पर्यटक कसरी आउँछन् र पर्यटकले के कुरा खोज्छन् भन्ने कुरामा ध्यान नदिकन पर्यटनको विकास हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। जस्तो कि म तपाईँलाई बताउँ, लुम्बिनीमा एक वर्षमा करिब 3 लाख पर्यटक आउँदा रहेछन्। त्यो सङ्ख्या कमजोर होइन, तर त्यो सङ्ख्याले त्यहाँका जनताको जीवनस्तरमा परिवर्तन ल्यायो कि ल्याएन भन्दाखेरि ल्याएको छैन। किन ल्याएको छैन भन्दाखेरि उनीहरूलाई त्यो ठाउँमा रमाउने खालको वातावरण हामीले बनाएकै छैन। अर्थात् मायादेवी मन्दिर परिसर हेर्ने, फर्केर जाने, त्यति मात्रैले जनताको जीवनमा परिवर्तन आउँछ। यो ठाउँमा आउँदाखेरि गाडीमा चाहिँ जग्दिशपुर तालको वरिपरिको गाडीमा घुम्ने, त्यही गाडीमै फर्क्यो भने यो ठाउँले जग्दिशपुर ताललाई रामसार बनाएको चिजको के अर्थ हुन्छ? मान्छे गाडीमा आउने, गाडीमा फर्किने भयो भने त्यसबाट तपाईँहरूले प्राप्त गर्ने फाइदा के हुन्छ? केही पनि हुँदैन। कम्तीमा त्यसरी आएको मान्छे एक रात यहाँ बस्न पाए हुन्थ्यो भन्ने प्रकारको अनुभूति तपाईँहरूले गराउन सक्नुभयो भने बल्ल तपाईँहरूको जीवनमा पर्यटनको प्रभाव पर्छ। त्यो पूर्वाधार तयार गर्ने काम चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। त्यस प्रकारको काममा तपाईँहरूलाई प्राविधिक सहयोग र पूर्वाधार विकासका सन्दर्भमा चाहिने सहयोगका बारेमा प्रदेश सरकार सहयोग गर्न तयार छ, तर त्यसको अग्रसरता यहाँको स्थानीय जनप्रतिनिधिहरूले, अगुवाहरूले लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै आज हामी जसरी जैविक विविधताको सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय स्तरको एउटा सन्दर्भ पारेर अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर हामी छलफल गर्दैछौँ र छलफलको हाम्रो विषयको केन्द्रीय विषय छ जग्दिशपुर ताल बनेको छ। यो जग्दिशपुर ताल स्थानीय जनताको जीवनसँग जोडिने तालका रूपमा, अर्थात् यसको जैविक र पर्यावरणीय प्रभावद्वारा पर्यटकीय विकासको सम्भावनाका रूपमा, एउटा सिँचाइ प्रणालीका रूपमा मात्रै होइन, जैविक विविधतायुक्त एक प्रकारको रामसार क्षेत्रका रूपमा पर्यटन विकास गर्ने र पर्यटन विकाससँग सांस्कृतिक प्रवर्धन गर्ने, जसरी यहाँका भाइ बहिनीहरूले यहाँको स्थानीय संस्कृतिलाई प्रवर्धन गर्ने कोसिस गर्नुभएको छ, त्यो स्वाभाविक रूपमा पर्यटन क्षेत्रको विकास भयो भने त्यसले विकसित हुने मौका पनि पाउँछ। त्यो कामका लागि पनि स्वाभाविक रूपमा यो क्षेत्रको एउटा व्यवस्थित मास्टर प्लान, रामसार क्षेत्रको सुरक्षा र संरक्षणको विकासको, तपाईहरूको नहर प्रणालीको सुरक्षा र संरक्षणको, आगन्तुक चराहरूको सुरक्षा र संरक्षणको, पर्यटन प्रवर्धनको र विकासको र यहाँको सांस्कृतिक प्रवर्धन र विकासको एउटा एकीकृत योजना तपाईहरूले तयार गर्नुहुनेछ। त्यसमा प्रदेश सरकार तपाईहरूसँग मिलेर काम गर्नका लागि अवसर पाउनेछ भन्ने खालको कुरा गर्दै तपाईहरू सबैलाई जग्दिशपुर ताल रामसार क्षेत्रका रूपमा, जैविक विविधतायुक्त क्षेत्रका रूपमा विकास गर्ने कुरामा तपाईहरूले प्राप्त गरेको अहिलेसम्मको सफलताका लागि तपाईहरू सबैलाई धन्यवाद।